यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ सिक्किमको उपचुनाव सम्बन्धमा वार्ता। भारतको निर्वाचन आयोग ECI ले 15 अक्टूबर 2024 मंगलबार दिउँसो पत्रकार सम्मेलन डाकेर देशको 14 राज्यका 48 विधानसभा र 2 राज्य केरलाको वायनाड र महाराष्ट्रको नान्देड लोकसभा सीटमा हुने उपचुनावको मितिको घोषणा गर्यो। पश्चिम बंगालको बसिरहाट लोकसभा सीट पनि रिक्त रहेको छ, तर आयोगले यहाँ चुनाव मितिको घोषणा गरेको छैन। अन्य राज्यसँगै हिमाली राज्य सिक्किममा 13 नवम्बरमा दुईवटा निर्वाचन क्षेत्र क्रमैले सोरेङ जिल्लाको सोरेङ च्याखुङ र नाम्ची जिल्लाको नाम्ची सिंगिथाङका लागि उपचुनाव हुने घोषणा गरिएको थियो। यसका लागि निर्वाचन आयोगले 18 अक्टूबर 2024 मा अधिसूचना जारी गरेको थियो। आयोग अनुसार नामाङ्कन पत्र दर्ता गर्ने अन्तिम मिति 25 अक्टूबर रहेको थियो भने 28 अक्टूबरमा नामाङ्कन पत्र जाँच गरिने तय थियो। यसैगरी आफ्नो उम्मेद्वारी फिर्ता लिने अन्तिम मिति 30 अक्टूबर र चुनावको मतगणना 23 नोभेम्बरमा निर्धारित गरिएको थियो। भारतको निर्वाचन आयोगले उपचुनाव मितिको घोषणा गरेपछि सिक्किमका सोरेङ र नाम्ची जिल्लामा आदर्श आचार संहिता लागू भयो। तर 28 अक्टूबरमा नामाङ्कन पत्रको जाँच गर्ने क्रममा चुनाव आयोगले उम्मेद्वारहरूको शपथ पत्र सहित अन्य आवश्यक दस्तावेजहरूमा प्राविधिक त्रुटि रहेको जनाउँदै सिटिजन एक्सन पार्टी सिक्किमका दुईजनै उम्मेद्वारको नामाङ्कन खारिज गर्यो। अर्कातिर चुनाव आयोगले सिक्किमका लागि 30 अक्टूबरमा नामाङ्कन पत्र फिर्ता लिने अन्तिम मिति तय गरे तापनि चुनावमा खडा भएका विपक्षी पार्टी सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ को तर्फबाट दुईवटै निर्वाचन क्षेत्रबाट खडा भएका उम्मेद्वारहरू सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका श्री प्रेमबहादुर भण्डारी र नाम्ची सिंगिथाङका उम्मेद्वार श्री डानियल राईले 29 अक्टूबरमै आफ्नो उम्मेद्वारी फिर्ता लिएका हुनाले सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका दुईजनै उम्मेद्वार निर्विरोध बन्ने स्पष्ट भयो। राज्यका सोरेङ च्याखुङ र नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रमा विधानसभा उपचुनाव प्रस्तावित थियो। दुईवटै समष्टिका लागि सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम, सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ र सिटिजन एक्सन पार्टी सीएपी सिक्किमले आफ्ना उम्मेद्वारहरूलाई चुनावी मैदानमा उतारेका थिए। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चाले पूर्व विधायक श्री आदित्य गोले, सिक्किम प्रजातान्त्रिक मोर्चाले श्री प्रेमबहादुर भण्डारी र सिटिजन एक्सन पार्टीले श्री पबिनहाङ सुब्बालाई मैदानमा उतारेका थिए। यसरी नै नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चाले श्री सतीश चन्द्र राई, सिक्किम प्रजातान्त्रिक मोर्चाले श्री डानियल राई र सिटिजन एक्सन पार्टी सिक्किमले श्री महेश राईलाई मैदानमा उतारेका थिए। दुई विपक्षी राजनीतिक दलका उम्मेद्वारहरू चुनावी मैदानबाट बाहिरिएपछि सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएका छन्। यसरी प्रतिद्वन्दी उम्मेद्वारहरू सबै चुनावी मैदानबाट बाहिरिएपछि अब 13 नवम्बरमा प्रस्तावित मतदान पनि नहुने निश्चित भएको छ। यसै प्रसंगमा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीले सोरेङ च्याखुङ समष्टिबाट उम्मेद्वार श्री आदित्य गोले तामाङ र नाम्ची सिंगिथाङ समष्टिबाट उम्मेद्वार श्री सतीश चन्द्र राई निर्विरोध निर्वाचित भएकोमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वारहरूको यस जितले मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्री प्रेमसिंह तामाङको नेतृत्वमा जनताप्रतिको बलियो समर्थन तथा विश्वासलाई दर्शाएको सिक्किम क्रान्तिकारी मोर्चाले बताएको छ। पार्टीका प्रचार सचिव महासचिव श्री अभिषेक शर्माले सोरेङ च्याखुङ र नाम्ची सिंगिथाङका जनताको प्रेम तथा समर्थनका लागि हार्दिक आभार व्यक्त गरेका छन्। एसकेएम पार्टीले दुवै निर्वाचन क्षेत्रमा निरन्तर प्रगति तथा समृद्धिका लागि कार्य गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रबाट निर्विरोध जीत हासिल गरेका सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम उम्मेद्वार श्री सतीश चन्द्र राईले मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ, उहाँकी धर्मपत्नी तथा यसै क्षेत्रकी पूर्व विधायक श्रीमती कृष्ण कुमारी राई र एसकेएम पार्टीप्रति आभार व्यक्त गर्नुभएको छ। ज्ञात रहोस्, उपचुनाव प्रस्तावित रहेका सिक्किमका दुईवटा निर्वाचन क्षेत्रमध्ये सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट एसकेएम पार्टी अध्यक्ष तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राजीनामा दिनुभएपछि रिक्त बनेको हो। उहाँले गत गत 19 अप्रेल 2024मा सम्पन्न आम चुनावमा दुईवटा निर्वाचन क्षेत्र सोरेङ च्याखुङ र रिनकबाट चुनावमा प्रतिद्वन्दिता गर्नुभएको थियो। त्यसमा उहाँले दुईवटै निर्वाचन क्षेत्रबाट ठूलो मतान्तरले जीत हासिल गर्नुभएको थियो। आयोगको नियम अनुसार दुईवटा निर्वाचन क्षेत्रमध्ये कुनै एउटा निर्वाचन क्षेत्र उम्मेद्वारले त्याग्नुपर्छ र 6 महिनाको अवधिभित्र उपचुनाव गराउनुपर्छ। यसर्थ उहाँले सोरेङ च्याखुङ त्याग्नु भएको कारण यो निर्वाचन क्षेत्र रिक्त बनेको थियो। अर्कातिर गत आम चुनावमा नाम्ची सिंगिथाङ समष्टिबाट श्रीमती कृष्ण कुमारी राईले आफ्ना प्रतिद्वन्दीहरूलाई परास्त गर्दै विजय हासिल गर्नुभएको थियो। तथापि उहाँले सिक्किम विधानसभामा शपथ ग्रहण गर्नुभएपछि आफ्नो विधायक पदबाट राजीनामा दिनुभएको थियो। फलस्वरूप यो निर्वाचन क्षेत्र पनि रिक्त बनेको थियो। देशमा सबैभन्दा कम्ती जनसंख्या रहेको सिक्किममा विधानसभाका कुल 32वटा सीट छन्। गत आम चुनावमा 32वटा सिक्किम विधानसभा सीटहरूमध्ये सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 31वटा सीटमा जीत हासिल गरेको थियो भने सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफले केवल स्यारी निर्वाचन क्षेत्रबाट विजय प्राप्त गरेको थियो। तथापि पछिबाट सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीका विधायक श्री तेन्जिङ नर्बु लाम्टा दल बदल गर्दै एसकेएम पार्टीमा सामेल हुनुभएपछि सिक्किम विधानसभा विपक्षीविहीन बनेको छ। यस दृष्टिले हेर्दा यो उपचुनाव सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका लागि त्यति चुनौतीपूर्ण बन्ने देखिएको थिएन। यसै पनि एसकेएम पार्टी 30वटा आसनका साथ सत्तामा छ भने उपचुनाव हुनुपर्ने निर्वाचन क्षेत्रमा पनि एसकेएमको जनाधार बलियो रहेको छ। सोरेङ च्याखुङ निर्वाचन क्षेत्र मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्री प्रेमसिंह तामाङको गृह समष्टि हो। यस समष्टिबाट 2019 सालको चुनावमा विजय हासिल गरिसक्नु भएको पूर्व विधायक श्री आदित्य गोले एसकेएम पार्टीका उम्मेद्वार हुनुभएको थियो। आफ्नो पहिलो विधायक कार्यकालमा उहाँले जनमुखी कार्यहरू गर्नुभएको कारण यसपालिको उपचुनावमा जनताले उहाँलाई रुचाएका थिए। चुनावमा जनताको चाहना सर्वमान्य हुन्छ। यस्तै प्रकारले नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रमा पनि एसकेएम पार्टीको जरा गहिरोसँगले गाडिएको छ। यसको एक ताजा प्रमाण गत आम चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकी उम्मेद्वार श्रीमती कृष्ण कुमारी राईको विजय हो। यस चुनावमा उहाँले आफ्ना सबै निकटतम प्रतिद्वन्दीहरूलाई परास्त गर्नुभएको थियो। यसपालिको उपचुनावमा एसकेएम पार्टीले श्री सतीश चन्द्र राईलाई आफ्नो उम्मेद्वार बनाएको थियो। उहाँलाई पनि एकजना दह्रो उम्मेद्वारको रूपमा नै हेरिएको थियो। सिक्किम क्रान्तिकारी मोर्चाको विस्तार र जनाधार जुटाउन उहाँले ठूलो योगदान पुर्याउनु भएको देखिन्छ। गत आम चुनावमा तत्कालीन एसकेएम पार्टीकी उम्मेद्वार श्रीमती कृष्ण कुमारी राईको जितमा श्री सतीश चन्द्र राईको ठूलो भूमिका रहेको मानिएको छ। यसैगरी उहाँलाई पार्टी अध्यक्ष श्री प्रेमसिंह तामाङका एकजना विश्वासी सहयोगीका रूपमा पनि हेरिन्छ। यसै कारण पार्टीले उहाँमाथि विश्वास गरेर यसपालि टिकट दिएको बताइन्छ। 25 वर्षसम्म सत्तामा रहेको सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीले यस उपचुनावका लागि कुनै कसरत नगरे तापनि नामाङ्कन पत्र भर्ने अन्तिम 2 दिन अघि दुवै निर्वाचन क्षेत्रबाट आफ्ना उम्मेद्वारहरूको नाउँ घोषणा गरेर उपचुनावलाई त्रिकोणीय बनाउने देखिएको थियो। तर एसडीएफ पार्टीका दुवै उम्मेद्वार चुनावी मैदानबाट हटेपछि एसकेएम पार्टीका उम्मेद्वारहरू निर्विरोध निर्वाचित बनेका छन्। भारतीय जनता पार्टी र कांग्रेस जस्ता राष्ट्रिय दलहरूले उपचुनावमा भाग लिएनन्। यी दुवै राष्ट्रिय दलले आम चुनावमा प्रतिद्वन्दिता गरे तापनि कुनै सीट हासिल गर्न सकेका थिएनन्, जसले गर्दा यस उपचुनावलाई यी दुई दलले गम्भीर रूपमा नलिएको हुन सक्छ। सिटिजन एक्सन पार्टी सिक्किमका उम्मेद्वारहरूको नामाङ्कन पत्र खारेज हुनु र सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफका प्रत्याशीहरूले नामाङ्कन पत्र फिर्ता लिएपछि दुई निर्वाचन क्षेत्रमा हुने उपचुनावको अध्याय पनि समाप्त भएको छ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो सिक्किममा उपचुनाव सम्बन्धी वार्ता। आलेख थियो पत्रकार राजेन्द्र प्रधानको। यो आकाशवाणी गान्तोक हो।